नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई त्रिभुवन विश्वविद्यालयले भर्खरै मात्र बीईडी र बीएससी को चौथो वर्षको नतिजा सार्वजनिक गरेको छ। तपाईले कसरी आफ्नो नतिजालाई चेक गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। यदि तपाईले आफ्नो नतिजालाई चेक गर्न चाहनुहुन्छ भने कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईले आफ्नो नतिजा चेक गर्न चाहनुहुन्छ कृपया भिडियोको डिस्क्रिप्सन बक्सलाई चेक गर्नुहोस्। मैले त्यहाँनिर एउटा लिङ्क प्रोभाइड गरेको छु, तपाईले त्यो लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजरलाई युज गर्न सक्नुहुन्छ या तपाईले कम्प्युटरको कुनै पनि ब्राउजरलाई युज गर्न सक्नुहुन्छ। मैले यहाँनिर गुगल क्रोम ब्राउजरमा ओपन गरेर देखाउने कोसिस गर्दैछु। अब तपाईले त्यो लिङ्कमा क्लिक गरेसँगै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालयको वेबसाइट यहाँनिर ओपन हुनेछ, जुन तपाईले क्लियर रूपमा हेर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो नतिजालाई चेक गर्नको लागि सेलेक्ट रिजल्टको अप्सनलाई क्लिक गर्नुहोस्। अब तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ 4 इयर्सको बीईडी को यहाँनिर रिजल्ट सार्वजनिक गरिएको छ। त्यसै गरेर यहाँनिर 4 इयर्सको बीएससी को रिजल्ट पनि यहाँनिर सार्वजनिक गरिएको छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 2077 सालको दुईटा रिजल्ट यहाँनिर सार्वजनिक गरेको छ। अब तपाईले जुन रिजल्टलाई चेक गर्न चाहनुहुन्छ तपाईले त्यसलाई यहाँनिर सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि अब तपाईले तल रोल नम्बर भनेको छ, तपाईले आफ्नो रोल नम्बरलाई यहाँनिर टाइप गर्नुहोस्। तपाईले यहाँनिर रोल नम्बर टाइप गरेसँगै तल दिएको भ्यू रिजल्टमा तपाईले क्लिक गर्नुहोस् र तपाईको नतिजा यहाँनिर सार्वजनिक गरिनेछ। यसरी तपाईले धेरै सजिलो तरिकाले आफ्नो नतिजालाई यहाँनिर चेक गर्न सक्नुहुनेछ। यसरी तपाईले धेरै सजिलो तरिकाले आफ्नो नतिजालाई यहाँनिर चेक गर्न सक्नुहुन्छ। कृपया भिडियोको डिस्क्रिप्सन बक्समा दिएको लिङ्कलाई नै क्लिक गर्न सक्नुहुन्छ या तपाईले त्रिभुवन विश्वविद्यालयको वेबसाइटमा पनि तपाईले भिजिट गर्न सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब पनि गरिदिनु होला। हवस् त, धन्यवाद।